हामी किडन्याप हुन सक्छौँ।
डर लाग्यो।
ऊ भाग्नु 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 भाग्नु। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु होइन। अनि आज चाहिँ म यहाँ श्रीकाली आएको छु होइन। यो श्रीकाली चाहिँ कहाँ पर्छ भन्दाखेरि हाम्रो यहाँ भैँसीपाटीबाट अलमोस्ट त्यही 3 किलोमिटर्स जति होला है, एक्ज्याक्टै थाहा भएन त्यति किलोमिटर छ। आज चाहिँ यहाँ म र हाम्रो शिवानी दिदी आउनु भएको छ है। शिवानी दिदी चाहिँ उता पर हुनुहुन्छ, भर्खर है त म भेटाउँछु है त शिवानी दिदीसँग। दिदी हाई भन्नु, हाई
हाई।
हाई। क्यामेरा घुमाएर देखाइदिने क्या उता।
देखाइदियो देखाइदियो, जुम गरेको।
यहाँ चाहिँ यसो डेट बसिरहेको रहेछ होइन, अनि दिदीले जिस्काउँदै हुन्छ क्या होइन।
मान्छेहरू बसिरहेको छ, देखाइदियो।
अनि यहाँनिरको इन्भाइरोमेन्ट चाहिँ एकदमै क्या चिल टाइपको छ क्या, शान्त टाइपको छ पुरा। यहाँनिर चाहिँ म्युजिक भिडियोहरू खिच्न नि आउँदो रहेछ मान्छेहरू होइन। उता उता पर म्युजिक भिडियो खिचिरहेको रहेछ। अब हामी यतैतिर यसो डुल्नु पऱ्यो नि त, भ्लग त दिनु पऱ्यो होइन। गाइज यहाँनिरको चाहिँ होइन हरियाली नै एकदमै रमाइलो क्या, हरियाली नै खतरा छ है यहाँनिर चाहिँ।
नघुमाऊ है त।
हामी किन हाँसिरह भन्दाखेरि चाहिँ होइन, हामी दुईजना चाहिँ होइन सिङ्गल हो क्या, अनि अरू डेट बसेर देखेर चाहिँ हामी हाँस्दैछौँ क्या आज है। दिदी के हो तपाईँ अनि सिङ्गल भयो भन्दै अरू डेट बसेर पनि देख्न नसक्ने हाँसिदिने?
हेऱ्यो होइन तिमीले मलाई? ठिक छ, म बोयफ्रेन्ड खोज्छु,
के खोज्छु रे फेरि भनिदिनु त।
म बोयफ्रेन्ड बनाउँछु अब। अनि नेक्स्ट टाइम यही ठाउँमा डेटिङ आउने भने त्यसरी नै बस्ने हो, त्यसरी नै बस्ने हो।
त्यसरी नै डेटिङमा सोच्छु। गाइज जिस्काएको चाहिँ होइन नि, यत्तिकै जिस्किरहेको है हामी। फेरि अरूले जे गरे नि हामीलाई के मतलब हुने कुरै होइन होइन, हुन त यत्तिकै त्यही भन्ने रमाइलो गर्दा मात्रै हो। गाइज यहाँनिर होइन श्रीकाली भन्ने ठाउँमा चाहिँ मन्दिर छ होइन, यो मन्दिरले नै फेमस भयो होला यहाँको ठाउँ होइन। अनि हामी यहाँ श्रीकाली आइसकेपछि यसो मन्दिर त देखाउनु परिहाल्यो नि, तर क्या लाज लाग्यो यार गाइज। त्यहाँनिर म्युजिक भिडियो सुट भइरहेको रहेछ क्या, अनि त्यही भएर त्यहाँ जानै लाज लाग्यो। अब यतै बाहिरतिरको इन्भाइरोमेन्टहरू देखाउँछु तपाईँहरूलाई होइन, अनि यसै के के गर्छन् त्यही देखाउँछौँ है। सो गाइज हामी चाहिँ त्यहाँबाट हल्का तल झरेको थियौँ होइन, अनि यहाँनिर चाहिँ रोपाइँ चलिरहेको रहेछ क्या। अनि हामीले चाहिँ उहाँ दिदीहरूको पर्मिसन लिएर अनि उहाँहरूको यसो हल्का फुल्का क्लिप्सहरू खिच्न लाग्छौँ है, त्यहीँ जाँदैछौँ हामी। खिच्न जान्छ यता पछाडि हो है, यता तल तलबाट हिँड्नु पऱ्यो, अलिक जोगिएर हिँड्नु पऱ्यो नि त, नभए हिलै हिलो हुन्छ यस्तो रोपाइँ गरेर ठाउँमा। यताबाट झर्ने बाटो रहेछ है, यहाँबाट झरमै त बिस्तारै बिस्तारै झर्नुपर्छ यार, लड्यो भने गयो हिलो खतम। खेतको बाटो हिँड्न चाहिँ एकदम दामी हुन्छ क्या, सानो रहेछ बाटै। यो जुङ्गा काटेपछि कस्तो बच्चा जस्तो देखिने क्या, माया कस्तो पुरा बच्चा जस्तो देखिरह होला है। कस्तो देखिरहेको छ कमेन्ट गरिदिने। मैले दाह्री जुङ्गा काटेको थिएँ कि आज, अनि त्यही भएर मास्क पनि खोलिरहेको थिएन। अनि अहिले चाहिँ एकदमै धेरै गर्मी भयो अनि खोलेँ। अनि यहाँनिरको यसो रोपाइँ गर्दै हुँदो रहेछ होइन। अनि हामी चाहिँ त्यहाँनिर हल्का सिनेमेटिक पनि खिचेको छौँ, अगाडि हेरिसक्नुभयो होला। अब चाहिँ हामी यता तल एउटा खोला रहेछ है, खोला जाने बाटो सोध्न लाग्दैछौँ। अब यहाँबाट सोधेर अनि बाटो थाहा भएपछि हामी त तल खोलातिर जान्छौँ है। हैट गर्मी भयो अति नै। गाइज हामीले त यहाँ तल खोला जाने बाटै थाहा पाएनौँ है, यहाँ कोही पनि रहेन रहेछ यसो सोध्नलाई तलतिर है।
वहाँबाट मान्छे आउँछ।
यता तलतिरबाट जाने होला जस्तो लाग्यो क्या। ऊ यहाँ तल छ खोला चाहिँ, उहाँ पर ऊ होइन। अब जाउँ न त यतै बाटै बाटो तलतिर बाटै बाटो जाउँ होइन।
मास्क लगाएर जाने
फेरि निकालिदेला नि, जानै नदेला फेरि तल।
यहाँ कोरोना साला आइहाल्छ।
उफ, पसिनै आइसक्यो यार, पसिनै आइसक्यो। गाइज हामी हिँडै हिँडेछौँ है यहाँनिर। कहाँ हो खोला जाने बाटै थाहा छैन। अब यहाँ तल तल जाने बाटो छ होइन, त्यही तल तल जाने बाटो हिँडाइ हिँडेछौँ। उहाँ पर एउटा घर छ है, उहाँ पर। अब त्यही घरमा गएर सोध्नुपर्छ कहाँबाट हो जाने होइन।
यहाँ त मान्छे आउँदैन कि क्या हो, सुग्रो छ कि सबले हेर है यहाँ त।
त्यही भएर मान्छे आउँदैन जस्तो यो ठाउँमा, एउटा दुइटा घर त रहेछ यहाँ हुन त। हैट, यो गिम्बलबाट भ्लग गर्नु चाहिँ क्या गाह्रो हुने क्या।
होइन, यहाँ त होइन, त्यो तिनीहरूको घरको
त्यही भएर यस्तो गाह्रो गरी गरी नै भ्लग बनाइरहेको छु है। सो सबैजना गएर त्यहाँ सब्सक्राइबको बटन चाहिँ थिचिदिनु पऱ्यो है, अनि लाइक सेयर कमेन्ट पनि। बेकारमा यहाँ तलसम्म आउनु मात्रै भयो है। यहाँ यतातिर मान्छे पनि रहेन रहेछ सोध्नलाई। अनि यहाँ आएको, यहाँबाट बाटै देखेनौँ हामीले चाहिँ है। एउटा बाटो चाहिँ एकदमै हिलो हिल्लै हिलो थियो, अनि त्यो बाटो के जानु भनेर अनि हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट। जानै पाइएन नि खोलामा, नै खतरा सिनेमेटिक सर्ट आउँथ्यो त्यहाँ पनि।
मान्छे पनि छैन भने
त्यही भनेर पुरै मान्छे नै छैन क्या यहाँ त,
जुत्ता त खसेको
सब पुरै होइन मान्छेहरू चाहिँ यहाँ छैन क्या। गाई भैँसीहरूले नि क्या हेरिदिने क्या, पुरै खाइदिएर हानिदिएला जस्तो गरेर हेरिदिने है। डर लागिरहेको थियो अघि चाहिँ उता। तर गाइज अझै पनि खोला जाने प्रयास चाहिँ छोडिया छैन, फेरि अर्कै बाटो जाँदैछौँ है। यताबाट अर्को बाटो पनि रहेछ, अनि त्यहीँबाट झर्दैछ। तपाईँको कपडै झऱ्यो, छोडिदिएर यसरी हिँड्ने छोडिदिएर। ओ फाइनली गाइज खोला जाने बाटो चाहिँ यहाँबाट रहेछ, हामी अर्कै डिरेक्सनबाट गइरहेको थियो है अघि।
सुरुमा भनेको
अब यहीँबाट जानुपर्छ, अनि खोला गएर पनि यसो सिनेमेटिक हान्नुपर्छ। तर पानी पर्यो भने चाहिँ अहिले झ्याउ हुन्छ, क्यामेरा सब भिज्छ, केही छाता साता पनि बोकेको छैन, हल्का पानी पर्ला जस्तो फिल भइरहेछ है। तर नपर्दैछ एकछिनलाई, हामी एकछिन परेन भने त भागिहाल्छ नि यहाँबाट।
यताबाट हुन्छ। धन्यवाद।
ओहो यताबाट अरे नि त बाटो सही छ क्या, जेस ग्रिनेरी छ होइन एकदमै। सिटीको भन्दा यतातिर चाहिँ हावा नै कस्तो छुट्टै हुने क्या दिदी, फ्रेस फ्रेस क्या यता चाहिँ।
फ्रेस हुन्छ मान्छेले सबै जोत्यो छ यार, हिँडिदिने हो हामी चाहिँ।
हामी त यहाँ खेतबारी खेतबारी हिँडिरहेको छ यार, हाम्रो झन् यहाँ सियान खेतबारी खेतबारी हिँडेर
म त पर्मिसन पाइसकेँ, सिधै जाउँ भने म त।
जाउँ जाउँ जाउँ, बारी बारी हिँडेर भयो नि, बारी बारी हिँडेर भयो नि जाउँ।
यता यताबाट आऊ है, स्नेक आयो फेरि।
स्नेक
यहाँ
अहिले गाइज फेरि यहाँनिर बाटै छैन त यहाँबाट त,
कसले प्र्याङ्क हानेको क्या
खै प्र्याङ्क हानिदियो जस्तो छ यार हामीलाई गाइज। तैट प्र्याङ्क हाने जस्तो छ, हेर न बाटो कस्तो छ, बाटै छैन क्या अब यहाँ हेर्नु है गाइज, बाटै छैन, यत्तिकै बसिरहेको छु। हामीलाई त्यो अङ्कलले प्र्याङ्क हानिदियो जस्तो छ पुरा है गाइज,
हामी किडन्याप हुन सक्छौँ।
हामी किडन्याप हुन सक्छौँ। त्यो अङ्कलले हामीलाई यही बाटो जाऊ यो बाटो जाऊ भनेर उहाँ परबाट सिग्नलै गर्दै हुनुहुन्छ, तर बाटो चाहिँ छैन यहाँनिर।
यहाँबाट रहेछ, यहाँबाट हो कि
तर यहाँ हल्का भयो भने बाटो चाहिँ रहेछ है।
हामी त्यस्तो घाँसफुस नहिँड्ने बानी लागेर होला है।
तर लास्ट यार घाँसफुस छ अनि घाँसफुस यहाँ त सर्प आउनु पनि बेर छैन नि। अब यहाँबाट त नजाऊ भयो
जय माता दी। डर लाग्यो।
फेरि गाइज, खोलै नजाने भयो है अब चाहिँ फाइनल्ली नै। गएको त्यहाँबाट त बाटै रहेन रहेछ नि, पुरै झाडी झाडी छ, अनि झाडी झाडी त के हिँड्नु यार।
अब यहाँ हामी फेरि बारी बारी हिँड्दैछ, त्यहाँ झाडी झाडी नहिँड्ने हो, यता बारी बारी हिँड्दैछौँ होइन।
लौडी बारी
अरूको बारी, कसको बारी हो हजुर?
रिभेन्ज
अँ ऊ भाग्नु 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 भाग्नु, झन्डै लड्नुभयो। बारीमा भाग्नु हुँदैन, कुद्नु हुँदैन।
हामीलाई रङ बाटो देखाएको
त्यही भने यार गाइज, झन्डै किडन्याप हान्थ्यो यार हामीलाई। तर त्यस्तो त भन्न हुने हो।
होइन, तर बाटो थियो क्या।
अँ जे होस् त्यहाँ बाटो चाहिँ थियो होइन, तर पुरै झाडी क्या। अनि हामीलाई त्यहाँ जानै डर लाग्यो होइन गाइज, किनभने त्यस्तोमा भूत पनि हुनसक्छ, अनि बाघ भालु हुनसक्छ, अनि सर्प पनि हुनसक्छ। सर्पदेखि चाहिँ मलाई एकदम डर लाग्छ होइन, त्यही भएर म जाँदिनँ त्यहाँनिर। त्योभन्दा त जहाँबाट आएको त्यहीँबाट फर्किन्छु। तैट गाइज होइन, यहाँनिरको चाहिँ अङ्कलले झन्डै किडन्याप हान्थ्यो क्या, त्यही भएर म अलिक अगाडि आएर बिस्तारै बोल्दैछु है। हामीले यहीँबाट खोलाको बाटो भनेर हामीले क्या झुक्काइदिएर यार, फेरि जोक गरे नि गाइज, फेरि यहाँनिर आएर अङ्कललाई कुट्ला नि सबजनाले। सो गाइज हामी चाहिँ खोला गएनौँ है, त्यो अङ्कलले झन्डै किडन्याप हाने क्या, अनि हामीलाई डर लाग्यो अनि बाटोबाट फर्क्यौँ होइन। अहिले चाहिँ हामी अलिकति माथि चढेर त बसिरहेको छौँ, थकाइ लाग्यो क्या, पसिना आइसक्यो, भेस्टै भिजिसक्यो होइन गाइज। अनि त्यही भएर यहाँ दिदी चाहिँ हाम्रो मेडिटेसन गर्न थाल्नु भएको छ। अनि जे होस् यहाँनिर आएको चाहिँ अलिकति
तर भाइ खोला जाने बाटो मैले देखेँ, यो बाटो
अब सब नजाउँ,
ऊ त्यहाँ मन्दिर जस्तो केही रहेछ, त्यहाँबाट जाने होला।
अब खोलाको प्लान क्यान्सल, नजाने, फेरि अर्को अङ्कलले किडन्याप हान्ने भने के गर्ने होइन। सो यहीँ बस्ने हो अनि यतैतिर घुम्ने हो।
त्यो बाटो कहाँ जान्छ होला है माथि?
जे होस् यहाँनिर आएको चाहिँ वर्थ it भयो होइन त। जे होस् यहाँनिरको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो क्या, अनि पुरै ठाउँभरि ग्रिनेरी नै ग्रिनेरी छ होइन। अनि यहाँनिरको हावा नै क्या मजा लाग्दछ। त्यही हो, अलिकति गाउँठाउँ जस्तो ठाउँमा यस्तै हुन्छ होइन। जेस कति सिटीमा बस्नु है, यस्तो ठाउँ नि घुम्न आउनुपर्छ, जेस अलिकति भए नि रिल्याक्स फिल हुन्छ है। जेस सही छ है। म तपाईँहरूलाई अब यहाँनिरको हल्का भ्यू हेर्दै आउँछु कस्तो देखिन्छ भनेर होइन।
पानी पऱ्यो भाइ,
हजुरहरूले हेर्न सक्नुहुन्छ पुरै ग्रिनेरी छ होइन, धान रोपाइ चलिरहेछ, तल रोपाइ सोपाइ चलिरहेछ तर यता माथि चाहिँ भैँसी गाई भैँसीहरू चरिरहेछ होइन।
पानी पऱ्यो के?
अनि ठाउँ चाहिँ राम्रो छ जे होस्। आज चाहिँ दिदीले, हाम्रो दिदीले पानी पानी डान्स गर्नु रे है, किनभने मेरो युट्युबमा त अलिकति ट्रेन्डमै छ नि त, पानी पानीवाला दुईवटा भिडियोमा आइसक्यो।
अँ म आउँदैन, मलाई आउँदैन,
अब आज दिदीले गर्नुहुन्छ है।
मलाई त आउँदैन, मलाई आउँदैन के, मलाई डान्स गर्नै आउँदैन।
दिदी गर्दिनँ पानी पानी। दिदी आकाशबाट के पर्न लाग्यो?
आकाशबाट हिउँ परिरहेको छ, हिउँ परिरहेको छ।
अँ जे भन्दा नि पानी पानी दिने हो क्या अब, ट्रेन्ड, नयाँ ट्रेन्ड, पानी पानी। सो गाइज अब यहीँ हो, यतितिरै घुमियो होइन, एकछिन भयो नि भ्लग सुट गरियो। अनि त्यही हो आजको लागि यति नै हो होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होइन। जस हप्तामा अब तिनचोटि चाहिँ 3 दिन भिडियो आउँछ। मैले यो भन्दा अगाडिको भिडियोमा अनाउन्स गरिसकेँ होइन। अनि तपाईँले त्यो भिडियो नि हेर्नु भएको छैन भने गएर हेर्नु होला, म त्यसको लिङ्क पनि हालिदिन्छु। अनि त्यही हो, this much for today's vlog. यहाँ अहिले उकालो चढ्दैछु क्या, अनि बोल्न हल्का गाह्रो भइरहेछ। अनि त्यही हो, this much for today's vlog. अब अर्को भ्लगमा भेटौँ है त, ल बाई बाई।